आज बाहिर निस्केको यो बेसरी थाकेछ सेती त। त्यति बेसरी माथि चढ्न जाने रहेछ कि यिनीहरूले, तल जादिन्छ। आज यो दुईटा बाहिर निस्किएर यति हैरान गर्यो नि। के गर्ने आन्टी त्यो? यो चाहिँ बच्चा हो साथीहरू, कति टाटो हो कराएर हैरान। तातो छ के, यस्तो तातो छ, खट झरेर पुरै घाउै घाउ बनाएर बसेछ। हरियाली हरियाली भएको छ है, मल हुन्छ कि भनेर लिएर आएको छ नि। म दिन्छु दाना, के कराएको त्यस्तो खानालाई त कसैले जित्दैन यो दुइटालाई त। हेलो एभ्रिवान, छ्याजलो नमस्ते, welcome back to my channel. म चाहिँ बनिता गुरुङ। अहिले चाहिँ साथीहरू म चाहिँ पछाडि पनि देख्न सक्नुहुन्छ, कति कराएको हो, कराएर हैरान गर्यो यिनीहरूले, बोल्नै दिएन। म चाहिँ अहिले यहाँ बारीमा छु, एकदम थकाइ लागेर बसिरहेको छु, यस्तो ढाड दुख्यो। बङ्गुरको चारो अनि यहाँ यो चाहिँ उस हो के अरे खरानी हो, मैले यहाँ प्याज लसुनमा लगाउने भनेर लिएर आएको छु। अनि यता बन्दा काउलीहरू छ यहाँ, यसमा लगाउँछु मैले। अनि यता चाहिँ एकदम हरियाली हरियाली भएको छ है हाम्रो बारी चाहिँ अहिले साथीहरू बङ्गुर फार्ममा। यहाँ चाहिँ यो चाहिँ आन्टीहरूको पुरै प्याज मुला लसुन सागहरू पुरै छ। कति कराएको, पहिला खरानी हालेर बल्ल दिन्छु भनेको कति कराएको। यहाँ हेर्नु न कति राम्रो भएछ आन्टीहरूको साग, यो पुरै सारेको सागहरू हो। अनि यता चाहिँ हाम्रो बोर्काउली बन्दाहरू छ, यताको साइडको चाहिँ आन्टीहरूको। अनि यो चाहिँ हाम्रो, यो चाहिँ सारेको सागहरू हो, एकदम राम्रो भएछ। यो कुन चाहिँ साग रहेछ हौ, यस्तो च्याउरी पर्दो रहेछ, सलाद खाने साग होला सायद, त्यस्तै लागेछ, त्यति ठ्याक्कै त चिन्दिनँ मैले। अनि यहाँ चाहिँ छ, यो पनि सबै सारेको सागहरू हो। अनि यता चाहिँ यो मल खाद छ। अनि यहाँ चाहिँ यो मेथी लगाएको सबै पुरै मरेछ कि यहाँ राम्रो भएन, चिसोले गर्दा केही बढ्न दिएको छैन। अब चाहिँ माघ लाग्दैछ नि त, अब चाहिँ बढ्छ होला सायद। अनि यता चाहिँ नौलै नौलो छ अहिले चाहिँ हाम्रो फार्ममा चाहिँ, यता पुरै हरियाली भएको छ अनि सागहरू पनि एकदम बढिरहेको छ। अनि यता चाहिँ यो चाहिँ पहिला हामीले खनेको त्यो बङ्गुर फार्मको चाहिँ पानी जाने ठाउँ हो यो, त्यो सफा गरेको पानी चाहिँ यो चाहिँ यत्रो भएको छ। यो यसमा नअटेर अनि अर्को चाहिँ यता डोजरले पुरै खाल्टो खनेको छ, यत्रो ठुलो खाल्टो छ यहाँ चाहिँ। यो चाहिँ पुरै यो बङ्गुर फार्मको बङ्गुर सफा गरेको पानीहरू जान्छ यसमा चाहिँ। यो घेरामा चाहिँ सबै बारहरू लगाउनु छ। माथि चाहिँ सानो बङ्गुर खोर। यो चाहिँ हाम्रो साग हो, पुरै यो छाट्नु पर्ने भएको छ कि, भोलितिर मम्मी आउनुहुन्छ छाट्नलाई। यो चाहिँ पुरै लसुन, यताको यो चाहिँ लसुन हो, यो चाहिँ प्याज हो। पुरै यो सानो बिउ भएर अनि चिसोको कारणले पनि होला एकदम बढ्दै बढेको छैन कि, त्यही भएर अलिकति त्यो खरानी हालिदियो भने अलि मल हुन्छ कि भनेर लिएर आएको छौँ, त्यही लगाइदिन्छु मैले आज। अब चाहिँ लगभग अब गर्मी सुरु भइसक्यो नि त, अब गर्मीले चाहिँ अलि बढ्छ होला भन्ने आशा छ। अनि यता चाहिँ पुरै बोर्काउली साग अनि उसहरू छ, बन्दाहरू छ आन्टीहरूको, एकदम राम्रो भएको छ। यो काउलीहरू बढ्यो भने झन् झपक्क देखिन्छ होला यहाँ यो बारीमा। उता उता पनि लगाउनु भएको छ आन्टीहरूले। अब यिनीहरूले चाहिँ के गरेछ हौ, होइन कराएको हो, किन कराएको हौ, मस्त सुत न हौ, किन कराएको? बसिरह ओ मस्त सुतेछ कोही भने। अनि यता आज यो दुईटा बाहिर निस्किएर यति हैरान गर्यो नि यो दुईटा। अनि यो चाहिँ निस्किएछ कि आज बाहिर, यो कुण्डी मुखले घुचार्दा घुचार्दा निकाल्दो रहेछ यस्तो, अनि निकालिदिए रहेछ बाहिर निस्केको देखेर। अनि फेरि छोड्न आएको नि, अनि थकै लागे जस्तो। किन निस्केको त बाहिर? हेर त सबै पुरै चोट लागेको, चोट लागेर कसले निस्किन भने बाहिर हो नि, लड्यो होला नि बाहिर निस्केर। यिनीहरूको हैरान हो, किन चिच्याएको हो? यो दुइटा चाहिँ यत्रो भएको छ, यताको चाहिँ आन्टीहरूको नकरा न हौ। यिनीहरू चाहिँ आफ्नो साउ आएन भनेर चिनेर करा होइन। यो हाम्रो चाहिँ एकदम कडा छ मलाई देखेर। किन कराएको हौ? अहिले दिन्न तिमीहरूलाई खाना मैले, पहिला उहाँ म खरानी हालेर आउँछु। अहिले खायो भने त भोक लागिहाल्छ नि। बस है। म चाहिँ अब यो खरानीहरू चाहिँ कति कराएको नकरा, काम पनि गर्न दिँदैन यिनीहरूले। अब चाहिँ म यो खरानी पुरै यो बारीहरूमा लगाउँछु, लसुन प्याजमा, अनि बल्ल यिनीहरूलाई चारो दिन्छु। पन्जा लगाएर लगाउनु पऱ्यो कि खरानीले चाहिँ एकदम हात फुट्छ कि, त्यही भएर चाहिँ म पन्जा लगाएर चाहिँ अब यो पुरै छर्छु अनि बल्ल दाना दिन जान्छु। यत्रो छ त, त्यही भएर म एकदम थाकेँ। पुरै यो छरेर राखिदिन्छु आज, अनि भोलि चाहिँ पानी हाल्नु पर्ला। यो चाहिँ लसुन हो साथीहरू, यसरी हालिदिनु पर्यो हौ। हात फुटाल्छ कि यो खरानीले चाहिँ फेरि बेसरी। धन्न पन्जा रहेछ यहाँ फार्ममा, नत्र त खत्रै गराउँछ हौ। यसरी हालेर चाहिँ राखिदिन्छु। यो एकदम मल हुन्छ, त्यही भएर यो लसुन चाहिँ अलिक मल पनि पुगेको छैन कि, त्यही भएर चाहिँ अलिक बढ्नै सकेको छैन। चिसोले पनि होला सायद है। अब माघ सुरु भयो, अब त गर्मी पनि लाग्दैछ। यो साग र मुला चाहिँ एकदम राम्रो भएको छ। यो पुरै लसुन हो यो त। यति छरिदियो भने त पुरै एक वर्षै खाना पुग्छ क्या, अझै बढी हुन्छ आफै लगायो भने। किन्नु पर्यो भने एकदम महँगो पर्छ नि त है, लसुन झन् एकदम महँगो हुन्छ। पुरै बल्ल शान्त बसेछ। कति कराएको हो, खाना नदिएसम्म कराउँछ कि यो बङ्गुर चाहिँ। मैले चाहिँ यहाँ लसुनमा चाहिँ लगाइसकेँ। अब प्याजमा, प्याज पनि बढ्नै सकेको छैन यो जाडोले, बिउ पनि सानै परेछ यो चाहिँ, त्यही भएर पनि होला। पुरै यसरी लगाएर राखिदिन्छु, अनि भोलि चाहिँ पानी लगाउनुहुन्छ मम्मीले। आज चाहिँ खरानी लगाएर मात्रै राख्छु। माघ 15 गएपछि त घाम लागिहाल्छ है, अनि अब चाहिँ बढ्छ होला। अहिले चाहिँ अलि सरेछ कि यो प्याज चाहिँ, नत्र भने कस्तो सर्नै गाह्रो भइरहेको थियो। प्याज लसुनमा लगाइसकेँ, यति हो हाम्रो प्याज लसुन। अब चाहिँ म यता पुरै गोपी र काउलीमा लगाउँछु, सागमा चाहिँ पर्दैन, छाट्नेवाला साग हो, त्यही भएर अहिले खरानी नलगाउने। अब चाहिँ यहाँ यो पुरै गोपी र बन्दाको यो चाहिँ यसमा चाहिँ लगाइदिन्छु थोरै, यो बन्दाको बिरुवामा लगाइदिन्छु। यो पुरै बन्दाहरू हो यिनीहरू।
बन्दा चाहिँ हामीले खासै खाना त खाइँदैन, तैपनि बङ्गुरलाई चारो नभएको बेलामा चाहिँ हुन्छ कि भनेर लगाएको छौँ। अहिले बल्ल शान्त भएर बसेछन्। अघि त नदियो भनेर कराएर अब नदिने रहेछ भनेर शान्त भएर बसेछौ। पुरै यो यसको वरिपरि लगाएर राखिदिन्छु, भोलि मम्मी आएर पानी लगाउनुहुन्छ। ल साथीहरू, मैले चाहिँ यहाँ पुरै बोर्काउली काउली उतापट्टि पनि लगाइसकेँ, अनि यता चाहिँ पुरै लसुन प्याजमा पनि लगाइसकेँ। अघि हरियो थियो, अहिले पुरै सेतै भयो। यो साग चाहिँ 2-3 पटक छाटी पनि सक्यो, तर एकदम बाक्लो भएछ कि। यस्तो छ है हाम्रो खोरको दृश्य चाहिँ। अहिले चाहिँ एकदम शान्त भएर बसेछन्, नदिने रहेछ भनेर। अब चाहिँ म यिनीहरूलाई चारो दिन जान्छु साथीहरू। चारो दिएर अनि घरतिर लाग्नु पर्यो। यस्तो भयो पन्जा पनि। र पारी चाहिँ गाउँ देखेको छ साथीहरू। अब चाहिँ म यिनीहरूलाई चारो दिन्छु। पुरै ल सुतेछ, पुरै मस्तले सुतेछ। आज हेर्नु न, यिनीहरू लडेर पुरै घाउै घाउ बनाएर बसेछ। बाहिर निस्किएर अर्को बङ्गुरसँग लडेको के कस्तो छ नि, कसले निस्किन पठायो हो? सुत्यो हकालो, मस्त सुतेको। अघि बेसरी करायो के अरे, अब नदिने रहेछ भनेर सुतेछ। अब उठ्छ ऊ, सुत नउठा। पुरै यो यस्तो खोलेर मुखले खोलेर सबै बाहिर निस्किने रहेछ कि यिनीहरू। ओ ढोकै उचाला जस्तो गऱ्यो। अब यही चापी लगाएर राखिदिन्छु। यो मुखले पनि खोलिदिँदो रहेछ कि यिनीहरूले यसरी बाहिर चापी लगाइदिनु पर्यो। ए बाफ्रे, कराएर हैरान। यो चाहिँ यिनीहरूको चारो, अब दिन्छु यिनीहरूको चारो म। पहिले चाहिँ यो दुइटालाई दिनु पऱ्यो, कति कराएको। पख न पख हौ। ल तातो छ के, यस्तो तातो छ, खाइदिन्छन् तातो पनि। छट भोक लागेपछि त तातो न चिसो यिनीहरूले त खाइदिन्छन्। छट छट, ओहो टाउकै भोलि लाग्यो त। पख आउनुहुन्छ आन्टी, आउनुहुन्छ पख। यिनीहरूलाई चाहिँ यति 3 कटौरा, 4 कटौरा अनि 5 कटौरा यति दिनु पर्यो। अहिले बढी भयो भने बल्ल। हेर त कस्तो भएको हौ, पख क्या आउनुहुन्छ, माथि उक्लिन जाने रहेछ बाफ्रे। अब चाहिँ यो ठुलोलाई यस्तो ठुस्केर बस्छ, पुरै खाएर सुतेछ यिनीहरू। हेर्नु पत्ला ल्यात्तै परेर सुतेछ। ऊ कराएको होइन, त्यहीँ कुरेर बस्छ ऊ। छाड म दिन्छु दाना, के कराएको त्यस्तो खानु तातो भएर, तातो भएर तातो अठो तातो रहेछ। होइन यहाँ कस्तो माया लाग्दो गरी हेरेर बसेछ। पक्कै आउनुहुन्छ अब आन्टी। यिनीहरू चाहिँ खाँदैछ यस्तो मजाले।
खानालाई त कसैले जित्दैन यो दुइटालाई त, एकदम बढी खान्छ क्या यो दुइटाले। यो चाहिँ ड्युरोमा हो साथीहरू, बङ्गुर एकदम धेरै खान्छ यो दुइटाले। अनि हेर्नु न यता खाने यता कति मायाले हेरेको बिचरा, खान मन लागेर हेर्नु न यता खाएको हेरेको। पह है आउनुहुन्छ पुरै यता उक्लेर हेर्न जानेछ कि यसले। यो चाहिँ यो मालेलाई, मालेले चाहिँ यहाँ खाँदैछ, पुरै टाउकोमा लागेर हेर्नु, बाहिर निकाल्यो भने एकदम बाहिर भाग्छ, त्यही भएर यत्तिकै यहीँ माथिबाट हालिदिएको, पुरै टाउकोमा लाग्यो। यसरी खाँदैछ, कसैलाई नहेरी खान्छ खाना पायो भने फेरि। यता चाहिँ कत्रो भएछ देखाउँछु है त तपाईँहरूलाई। यो चाहिँ वर्षाहरूको सबै व्हाइट व्हाइट कलरमा छ कि यो वर्षाहरूको। यो चाहिँ अलिकति ठुलो मोटोमा भएको छ, यो चाहिँ मोटा छ। अनि यता चाहिँ नयाँ बङ्गुरको बच्चा ल्याउनु भएको छ। ए पुन्टेहरू, यो चाहिँ बच्चा हो साथीहरू, अस्ति भर्खर ल्याउनु भएको आन्टीहरूले, यत्रो भयो रहेछ। मैले त आजै हो हेरेको यिनीहरूलाई, न्यानो भएर बस्छ। ए उसले दिसाइदिनु भयो रहेछ पराल, सानै ल्याउनु भयो रहेछ कि बच्चै रहेछ। आजै हो मैले पनि हेरेको, ल्याउनु भएको छ भनेर त थाहा थियो, तर आजै हो मैले हेरेको। सानो सानोमा रहेछ, कति टाटो हो। एउटा चाहिँ माले माले टाइपमा रहेछ, एउटा सेतोमा। यहाँ चाहिँ आन्टीले भैँसीको मलखातमा चाहिँ साग रोपिदिनु भएको छ। यो साग चाहिँ एकदम राम्रो हुन्छ कि यो मलखातमा रोपेको, भोलि पर्सि देखाउँछु तपाईँहरूलाई, खतरै राम्रो हुन्छ। यहाँ आन्टीहरू आउनुभएको छ दाना दिनलाई, पुरै यहाँ साग छाड्दै हुनुहुन्छ। नराम्रो बिउ पऱ्यो रहेछ कि। आन्टीले दाना दिँदै हुनुहुन्छ। आन्टी कति भोक लगाएर बस्यो होला यिनीहरू। यहाँ चाहिँ यो ठाउँ नअटेर दुईवटा ठाउँमा दिनुभयो। बेसरी माथि चढ्न जाने रहेछ कि यिनीहरूले, स्याट्टै पारेर रहेछ यिनीहरूले त। हो तल जादिन्छ।
किन दिया आखिर
मजाले खान्छ, टाउकैभरि लागेछ। ए अगाइस यो निकाल्ने बेर छैन, पानी हाल्दैन पऱ्यो यिनीहरूलाई। ल सेती ल पानी यहीँ खान्छ। ओ कसरी खान्छ, किन लडेको हजुर? ल ल ल पानी खा, खाना खाएकै र अब पानी। अझै खान्छ क्या यिनीहरूले पानी।
मेरो सानो बच्चा त्यही छ।
अँ भर्खरै हेरेर आएको, सानो ल्याउनु भयो रहेछ आन्टी। अन्त बच्चा के सानै ल्याउनु भएको? अँ
हो नि, 40 दिन त भएकै हो, 35 दिन कटेकै हो। यत्रै छ कि अब ल यसको हुरी पनि थुप्रै थियो।
जाडो भएर होला क्या अन्त।
अब अलिक बढ्दैन रहेछ यिनीहरू।
कति माया लाउने, कति माया लाउने गरी हेर्छु केले। आँखामा पनि लाग्यो क्या आज, हेर त, आँखामा पनि लागेको। कसले निस्किन भनेको थियो? यो पनि निकाल्ने बेर छैन यिनीहरूले। यो पुरै आफै मुखले धकाली धकाली यो बाहिर निकालेर बाहिर निस्किँदो रहेछ कि यिनीहरू। यिनीहरू निस्केको अनि यो एउटा डन निस्केछ यहाँ, अहिले त खाँदैछ। यो निस्के रहेछ कि पुरै लडेर बसेको आउँदा त। आज बाहिर निस्केको यो बेसरी थाकेछ सेती त। सेती एउटा यहाँ हेरेर बसेछ, एउटा प्यालात्तै सुतेछ। कालु सुत्त पनि। के गर्ने आन्टी त्यो पानी?
उहाँ हाल्ने क्या त्यो लसुनमा सागमा हाल्ने।
राम्रो हुन्छ कि यसले हो नि त, मल हुन्छ नि त यो पानी।
यसरी मल हुने रहेछ त नि यो।
ओके गाइज, आजको भिडियो चाहिँ यति नै। हामी चाहिँ काम सकिसक्यौँ, आन्टीले पनि सकिसक्नुभयो, मैले पनि सकेँ। आजको भिडियो चाहिँ यति नै। अनि thanks for watching guys, bye guys.